हेलो साथीहरू, नमस्कार। यो भिडियो मैले कुन च्यानलबाट राखौँ? ममता लैलै भ्लग्स। ममता लैलै भ्लग्स च्यानलमा तपाईँहरूलाई स्वागत छ। तिमीले यसो गर, यसो सिधा बनाऊ यसलाई। ठुल्बा कालिन हिँड्नु क्या,
हिँड्नु ठुल्बा काल्दिन।
ठुल्बाको त बनेको छैन क्या हो।
औ त के भन्छ अरे?
ए अब त यही गाउँपालिका बन्छ होला न। अनि साथीहरू तिमीले बोक। अनि साथीहरू हिजोबाट चाहिँ परिचय पत्र बाँडिरहेछन् लुम्सा चाहिँ। मेरो मम्मीको बाबाको यही बनाएको, यो भाइको चाहिँ तमघास बनाएको, ठुलो भाइको चाहिँ बनाउन दिएको तर कागजै नआएको। अनि हिजो भिड भएर पाइएन। कार्ड त हामीले ल्याएर राखिसकेछौँ तर त्यसलाई एक्टिभ गर्न पर्दो रहेछ। एक्टिभ गर्नलाई चाहिँ फेरि त्यही के के चाहिँदो रहेछ प्रोसेस, त्यही भएर खाली भएपछि ल्याउने भन्ने कुरो हो। अनि यो दाउरो चाहिँ यहाँको, यो अस्ति नै मैले भिडियोमा राखेको थिएँ नि, रुख काटेको आरु पोखराको। आरु पोखरालाई कतै कतै खुरपानी पनि भन्छन्, हाम्रा घरतिर चाहिँ आरु पोखरा भन्छन्। अनि दाउरा तलतिर लगेर गोठमा राख्ने काम छ। कुँडो पकाउन चाहिन्छ यी दाउरा चाहिँ, अनि पानी तताउन। अनि भोलि माघे सङ्क्रान्ति, के छ तपाईँहरूको प्लान? हाम्रो चाहिँ माघे सङ्क्रान्तिमा रिडीमा मेला लाग्छ, एकदम भयङ्कर मेला लाग्छ। 6-7 दिनको मेला हुन्छ। तपाईँहरूकोतिर चाहिँ कुन ठाउँमा हुन्छ यसो कमेन्टमा लेखिदिनु होला। अब अट्दैन होला, खै सानो सानो अट्छन् कि अब। यस्ताखेरि त आगो बाल्ने होला नि यहीँ होइन यिनी।
सुकेका राखेको नि।
ल जाऊ, तिमीले दुईवटा डोका ल्याउनु पर्ने, मैले एउटा भरिदिँदा अर्को हाल अरे त्यहाँ मिल्न पऱ्यो के अरे। हेर त यहाँ कस्तो छ। अनि मम्मीलाई त्यो लिन पठाउ त तिमी। मम्मीलाई अहिले जानु भन त, अब मैले पछि ल्याइदिन्छु। जाऊ, मिल्दैन कि त राइडोको ल्याऊ। अनि ब्याकग्राउन्डमा सुन्तला देखिएछ। म पहिला भिडियो चेक गर्छु है कस्तो आयो। अघिको भिडियो चाहिँ -0.5 हो कि के भन्छ नि त्यसमा थियो। अहिलेको चाहिँ अलि जुम छ क्या हो। अनि के भन्न लागेको थिएँ भने मैले भिडियोहरू त जस्तै काम जिज्ञासाका भिडियोहरू युट्युब च्यानलमा मात्र राख्छु, त्यो चाहिँ फेसबुकभरि एउटा पेजले राखेछ। त्यही भएर अति भयो नि त, अति सहनु राम्रो होइन। त्यसैले एकचोटि त्यसलाई कारवाही गरौँ कि भन्ने नि सोचिछु। तपाईँहरूलाई चाहिँ के लाग्छ, कारवाही गर्नु ठिक कि होइन नगर्नुहोस् भन्नुहुन्छ? म चाहिँ एकचोटि चाहिँ कसले हैछ साइबर उसमा गएर चेक गर्छु भन्ने सोचेको, धेरैले त्यही पनि भन्नुभएको छ। अनि त्यही भएर एकचोटि चेक गरेर कसले त्यसरी फेसबुकमा सब भिडियो राखिदिएछ बुझ्न पर्यो भन्ने सोचिरहेछु। किनकि सबै कुराको आफ्नो आफ्नो ठाउँ हुन्छ नि त। हात चुट्ने ठाउँमा गएर खाना खानु राम्रो हुन्न नि त, अनि खाना खाने ठाउँमा गएर हात चुट्नु पनि राम्रो हुँदैन। त्यसरी मैले फेसबुकमा राख्ने भिडियोहरू छुट्टै प्रकारका हुन्छन्, युट्युबमा राख्ने भिडियोहरू छुट्टै प्रकारका हुन्छन्। सबै भिडियोहरू फेसबुकमा राख्न नमिल्ने हुनसक्छ, त्यो नियम कानुनले पनि नदिन सक्छ।
रुक न यहाँ पहिला।
त्यसैले त्यो मैले फेसबुकमा, किनकि युट्युबमा राख्दाखेरि चाहिँ त्यस्तो खासै असर नहुने, तर फेसबुकमा राख्दाखेरि चाहिँ असर हुने हुनसक्छ नि त। मान्छेलाई कस्तो खालको भिडियो आवश्यक छ त्यो युट्युबमा गएर हेर्छन्, फेसबुकमा सबैले चलाइरहेको हुन सक्छन्, ती भिडियोहरू राख्नु राम्रो पनि होइन जस्तो लाग्छ। त्यसैले म अनि त्यो राख्न पनि कति छिटो राखेका के, युट्युबमा मैले पोस्ट गर्न नपाउँदै यता फेसबुकमा राख्ने सबै भिडियो मेरा मात्रै के। फेसबुकमा राखे पनि 2-3 मिनटका भिडियो राखिदिने, अनि त्यसपछि बाँकी चाहिँ युट्युबमा हेर्नुहोस् भनेको भए छुट्टै कुरा हो। अनि सबै ल्याएर फेसबुकमा राखिदिएस् त युट्युबमा असर गर्छ। अझ फेसबुकबाट पैसा कमाउन, भ्युज कमाउन, लाइक कमाउनका लागि त्यस्तो गरे हुन्छ। नै भने त अर्काको भिडियो त्यसरी राखिदिएर के हुन्, के पाउने तिनीहरूले जस्तो लाग्छ। त्यसैले त्यो च्यानललाई चाहिँ जीके इन्टरटेनमेन्ट हो कि के छ त्यो च्यानलको नाम, च्यानल भन्नाले पेज, फेसबुक पेज। अनि त्यो च्यानललाई म एकचोटि मैले त्यहाँ साइबर उसमा कुरानी गरिसकेको छु। यो सङ्क्रान्ति पछि चाहिँ एकचोटि गएर को हो पत्ता लगाएर कारबाही गरेर म विचार गरौँ कि भन्ने सोचेको छु। किनकि अरू च्यानलले पेजले राख्छन्, ती पेजहरूले 2 मिनटको अथवा थोरै 1 मिनट 15 सेकेन्डका राखेर अनि मैले जति राखेकी छु त्यति नै ल राख्ने एउटा हुन्छ। मैले युट्युबमा राखेका जति ल्याएर सबै राखिदिनु त भएन नि त। त्यसैले गाउँतिर कि केटी जे गरे नि हुन्छ भन्ने टाइपले त्यस्तो गरेकोलाई चाहिँ म के मान्छे हो भन्ने देखाउन आवश्यक छ जस्तो लाग्यो। तपाईँहरूलाई चाहिँ के लाग्छ कमेन्टमा लेखिदिनु होला भन्न चाहिँ। यिनी त आङ्कुडी बाङ्कुडी भएर मिलेन क्या,
हाल सबै हाल।
सबै अट्न पर्यो नि,
हाल।
कि त रसी लाएर गर्नुपर्ने। कता साइटा हँ, ठाउँै भएन कि मिलाएर राख अरे, मिल्न पर्यो के कस्तो होला ती
मिलाएको जति हो। हात हाल्यो, यता हात हाल्यो क्या, हात
पक्छ यहाँ जान्छ नै।
मिलाएर राख नराखेर नि
इस मिलाएर नराखे भए त यहाँ कति उस हुन्थ्यो कति हुन्थ्यो।
हात हाल्यो के,
गयो एउटा त खै पख्न, यहाँ राख्नेलाई कति झ्याउलाइरह नि।
यता हात
गोरुङ्गा गोरुङ्गा न यिनी त अब उस छन्। हेर त यस्तो हौलुङ्गा त के राख्ने, हेर न सबै
किन त सुकेको यो त, यो पनि सुकेको कि
जाउ त्यस भए यति लिएर जाऊ।
हालेको छन्।
अरू यिनी यस्ता खाने हेर न एकचोटि, एकचोटि हेर त, हेर न। अनि म फेरि भिडियो हेर्छु है कस्तो अब। त्यसैले साथीहरू कमेन्टमा छोडिदिनुहोस् है, ती मान्छेलाई म कारवाही गरौँ कि के गरौँ। छन त थुप्रै पेजहरू छन्, ती पेजहरूले राखे पनि 15 सेकेन्डका भिडियो राखिदिन्छन् अथवा त्यो पुरै त्यसरी त राख्दैन नि त, पुरै लगेर फेसबुकमा राखेपछि त्यो कपिराइट पनि लाग्छ। अनि मैले हेर्दाखेरि चाहिँ मलेसियाबाट र नेपालबाट चलाए जस्तो देखिरह। अनि कारवाही चाहिँ कस्तो खालको हुन्छ भन्ने अहिले नियम कानुनहरू कडा आइरहेको छ। तपाईँहरूले कतै सामाजिक सञ्जालमा साइबर ब्युरोतिर बुझ्नु भयो भने पनि ती कुराहरू हेर्न सक्नुहुन्छ। त्यसैले नियमतिर एकचोटि जाम कि जस्तो लागिरहेको, किनकि हुन त हात्ती बजारमा हिँड्छ भने कुकुरहरू भुक्नु स्वाभाविक कुरा हो। त्यस्तो फरक विषय लिएर आए जस्तो लाग्दैन, सामान्य तर जानकारीमूलकै विषय लिएर आए जस्तो लाग्छ। त्यही माथि धेरै विरोधीहरू हुन्छन्, सबैले राम्रो मान्दैनन्, कसैले यस्तो पनि बोल्ने भन्ने सोचाइ हुनसक्छ। मेरो विधा हो त्यो चाहिँ, म पछि हट्दिनँ। अब यतिसम्म आइसकेपछि अब के पछि हट्नु होइन। अनि म लेखक हो, त्यसैले पुस्तक पनि आउँदैछ, कि त यौनमा बरालिँदा अथवा कि त यौवनमा बरालिँदा कथा सङ्ग्रह हुनेछ। त्यो पनि जानकारी दिन चाहे। दाउरा सारेर सकिन्ला। यिनी दाउरा चाहिँ आगो सल्काउन काम लाग्छ। यहाँ चाहिँ अहिले प्याज लगाउने हो, त्यही भएर पनि खाली गराएको। भिडियो यति राख्छु कि के गर्छु थाहा छैन, अहिलेलाई यति है त।